नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म वीरबहादुर ओले। जेनजी आन्दोलनपछि देशमा नयाँ राजनीतिक तरङ्ग आएको छ। लामो निराशा र धेरै अपेक्षासहित फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। नयाँ दलहरू पनि मैदानमा छन् र नयाँ दलले पुराना दलहरूलाई चुनौती दिन खोजिरहेका छन्। आज हामी स्वास्थ्य क्षेत्रको दृष्टिकोणबाट यो निर्वाचनलाई हेर्नेछौँ। हामीसँग सरकारी रेडियोग्राफी सङ्घ नेपालका अध्यक्ष दामोदर रोका हुनुहुन्छ। उहाँ सहप्राध्यापक पनि हुनुहुन्छ। आज उहाँसँग हामी आगामी निर्वाचनमा स्वास्थ्य क्षेत्रले गरेको अपेक्षा, समस्या र समाधान लगायतका विषयमा कुरा गर्नेछौँ। दामोदरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। हजुरले यो फागुन 21 को निर्वाचनलाई चाहिँ कसरी लिइराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
एउटा परिस्थितिबाट यो फागुन 21 को निर्वाचन हामीले चाहिँ सामान्य हुने आवधिक निर्वाचनभन्दा केही अगाडि नै हुने निर्वाचन हुँदैछ। त्यस कारणले गर्दा अब हामीले चाहिँ हामी सामान्य हिसाबले स्वास्थ्य कर्मीको हिसाबले हेर्दा चाहिँ एक हिसाबले यो चाहिँ एउटा मेरिट बेस्ड सिस्टम, ट्रान्सप्यारेन्सी र एकाउन्टेबिलिटीलाई परीक्षण गर्ने एउटा चाहिँ निर्वाचन र एउटा नयाँ पुस्ताले चाहिँ जोरदार रूपले चाहिँ आफ्नो उपस्थिति देखाउने एउटा जनमत सङ्ग्रह जस्तो रूपमा हामीले हेरिरहेका छौँ।
जस्तो जेनजी आन्दोलनले स्वास्थ्य तथा चिकित्सा क्षेत्रमा अपेक्षाहरू के राखेको छ? जस्तो अब चुनाव भएपछि यो चुनावबाट सरकार जुन आउँछ त्यो सरकारले चाहिँ जस्तो के गरिदिए हुन्थ्यो भन्ने स्वास्थ्य क्षेत्रको अपेक्षा छ। हजुरहरूले चाहिँ यसमा के अपेक्षाहरू राख्नु भएको छ समग्र स्वास्थ्य क्षेत्रबाट?
समग्र स्वास्थ्य क्षेत्रको हिसाबले हेर्दा चाहिँ नेपालको स्वास्थ्य क्षेत्रमा विगत केही दशकहरूबाट थोरै थोरै परिवर्तनहरू नभएको पनि होइन, परिवर्तन ठिकै छ। पहिले भएका परिवर्तनहरू सबै गलत थिए भन्ने कुरामा चाहिँ त्यसमा सहमत हुन सकिँदैन, तर हुनुपर्ने अपेक्षागत परिवर्तनहरू नभएको भन्ने कुरा त सामान्य जनमानसले पनि बुझेकै विषय हो। सबैभन्दा मेजर कुरा भनेको चाहिँ हामी स्वास्थ्यकर्मी र समग्र स्वास्थ्यले चाहिँ एक्सपेक्टेसन गरेको कुरा के छ भने कमसेकम स्वास्थ्य नीति चाहिँ स्टेबल हुनु पर्यो। एउटा कुरा चाहिँ सबभन्दा मेजर कुरा त्यो छ। स्वास्थ्यकर्मी जो चाहिँ स्वास्थ्यमा बसेर काम गरेका छन् ती स्वास्थ्यकर्मीहरूको चाहिँ वृत्ति विकासदेखि लिएर उनीहरूलाई हुनुपर्ने यथोचित सेवा सुविधा र देशमै ब्रेन ड्रेनबाट चाहिँ ब्रेन ड्रेन चाहिँ कम होस् र देशमै बस्ने वातावरणको पनि एउटा निर्माण हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। तेस्रो भनेको चाहिँ देशको समग्र स्वास्थ्य क्षेत्रको चाहिँ एकपटक रिस्ट्रक्चरिङ जरुरत भइसकेको छ। किनभने हामीले कैयौँ हाम्रो स्वास्थ्य क्षेत्रको चाहिँ स्ट्रक्चर हेर्ने हो भने हामी 2046-47 सालदेखिको त्यो एउटा स्ट्रक्चरमा चाहिँ हामी चाहिँ बाँधिएका छौँ। भले अलिअलि थोरै सङ्घीयता आइसकेपछि थोरै त्यसमा अलिअलि परिवर्तन भएको छ, तर त्यसलाई एकपटक रिस्ट्रक्चर गर्ने बेला पनि भएको छ र यो अबको निर्वाचनपछि बन्ने सरकारले त्यस बिचमा पनि ध्यान दिन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ आशावादी छौँ।
जस्तो मुख्य रूपमा नेपालको स्वास्थ्य क्षेत्रमा समस्याहरू चाहिँ के छन् होइन? जस्तो अब असमानताको कुराहरू पनि छ। जस्तो अहिले पनि गाउँमा कतिपय ठाउँमा सुत्केरी हुन नसकेर आमाहरूले ज्यान गुमाउनु पर्ने अवस्था कतिपय गाउँहरूमा छ होइन। अब सहर बजारमा स्वास्थ्य छ, अलिकति महँगो छ भन्ने पनि छ। कतिपय अवस्थामा यहाँ उपचारै पनि हुन नसक्ने र अब अलिकति पैसा हुने व्यक्तिहरूले नेपालमा भन्दा बाहिरै चाहिँ उपचार गर्नुपर्छ भन्ने खालको कुराहरू पनि हुन्छ। अलिकति असमानता पनि छ होइन। अब समस्याहरू चाहिँ के छन् स्वास्थ्य क्षेत्रमा नेपालको परिवेशमा चाहिँ समस्याहरू के देख्नुहुन्छ?
सबैभन्दा मेजर कुरा भनेको चाहिँ तपाईँले अघि भने जस्तै असमानता नै हो। मतलब रुरल अर्बनको चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन चाहिँ हाम्रोमा चाहिँ छैन, त्यो स्पष्टै हो। त्यो नहुनुको मेजरको कारण चाहिँ के हुनसक्छ भने हामीले प्राइभेट सेक्टर चाहिँ सहरी क्षेत्रमा चाहिँ प्राइभेट सेक्टरको पनि त्यसमा उपस्थिति छ, सरकारीसँगै प्राइभेट सेक्टरको पनि उपस्थिति भएको हुनाले यहाँको जनताले त्यो किसिमको सेवाहरू चाहिँ प्राप्त गरेको छ। तर हामीले दुर्गम क्षेत्रमा जाने प्राइभेट सेक्टरको उपस्थिति शून्य जस्तै छ र प्राइभेट सेक्टरको उपस्थिति यहाँ छैन, एक र मेजर कुरा। दोस्रो कुरा सरकारी सेक्टरको जुन उपस्थिति छ त्यहाँ चाहिँ के छ त भन्दाखेरि हामीले विभिन्न सेन्टरहरू भनौँ जस्तो पिएचसी लेभलदेखि हाम्रो हेल्थ पोस्ट लेभलदेखि त्यहाँ सर्भिस त छ, तर सर्भिस हुँदाहुँदै पनि हामीले के गर्न सकेका छैनौँ त भन्दाखेरि उपयुक्त उपकरणहरू र जनशक्ति चाहिँ त्यहाँ हामीले चाहिँ व्यवस्थापन गर्न सकेको छैनौँ। हाम्रो व्यवस्थापन पक्षमा थोरै थोरै समस्या छ। तर त्यो भन्दै गर्दाखेरि त्यो एउटा कुरा चाहिँ के स्पष्ट फेरि राम्रो कुरा चाहिँ के छ भने हामीले चिकित्सा शिक्षाबाट चाहिँ नेपाललाई चाहिने जनशक्ति चाहिँ हामी आफैले उत्पादन गर्न सक्ने अवस्थामा चाहिँ अहिले छौँ। त्यस कारणले गर्दा उत्पादित भएको जनशक्तिलाई हामीले चाहिँ के गर्न सकेनौँ भन्दाखेरि चाहिँ उचित डिस्ट्रिब्युसन गर्न सकेनौँ। त्यो सरकारको पोलिसीमा त्यहाँनिर ल्यागिङ भएको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले 2046-47 सालदेखि नै के छ भने हाम्रो स्वास्थ्य क्षेत्रको ओएनएम सर्वे चाहिँ भइसकेको छैन।
कति म्यान पावर चाहिन्छ, त्यो स्वास्थ्य संस्थामा कति म्यान पावर चाहिन्छ, कुन कुन लेभलको म्यान पावर चाहिन्छ, त्यसको ओएनएम नभएको चाहिँ यो एकदमै हामी चाहिँ एकदम दुःखद परिस्थितिमा छौँ। त्यो यदि त्यो ओएनएम सर्वे भएर त्यहाँनिर हामीले म्यान पावर पुऱ्याउन सक्छौँ भने त्यसपछिबाट फेरि यसको चाहिँ बिस्तारै त्यसको चाहिँ के हुन्छ भने समस्याहरू चाहिँ बिस्तारै हराउँदै जान्छ। अहिले अब स्थानीय स्तरमा पनि स्थानीय स्रोत नै प्रयोग गरेर होइन, स्थानीय सरकारले नै आफ्नै स्रोत प्रयोग गरेर, प्रदेश सरकारले आफ्नै स्रोत प्रयोग गरेर पनि केही सुविधाहरू थपिएको हुनेछ, अस्पतालहरू पनि थपिएको छ, त्यो हामीले देख्न पनि सक्छौँ। तर दुर्गमको हकमा राज्यले चाहिँ छुट्टै तरिकाले सोचेर त्यहाँ म्यान पावर पुर्याउने, त्यो म्यान पावर त्यहाँ राख्नलाई, टिकाइराख्नलाई पनि त्यसलाई विशेष राहत प्याकेजकै केही प्याकेजकै व्यवस्था गरेर हुन्छ, या उसको चाहिँ तपाईँको क्यारियर प्रोग्रेसनमा चाहिँ चाँडै क्यारियर प्रोग्रेसन हुने तरिकाले चाहिँ उसलाई हामीले सबै कुरा पैसै दिनुपर्छ भन्ने पनि छैन। मान्छेलाई चाहिँ के छ भने म दुर्गममा गएर सेवा गर्छु भनेपछि चाहिँ मेरो चाहिँ बढुवा चाँडै हुन्छ र राज्यले चाहिँ म अबको 10 वर्षमा चाहिँ सुगममा 20 वर्षमा हुने मेरो बढुवा चाहिँ म 10 वर्ष दुर्गम बस्दाखेरि चाहिँ म त्यो अवस्थामा पुग्छु भन्ने हिसाबले चाहिँ यदि उसलाई हामीले चाहिँ प्रोत्साहित गर्न सक्यो भने त्यो कुरा पनि त्यहाँबाट स्वतः त्यो कुराहरू हट्दै जान्छ र त्यहाँ म्यान पावरहरू पनि जान थाल्छन्। मेजर हाम्रो समस्या भनेको अहिले चाहिँ हामीले इक्विटेबल डिस्ट्रिब्युसन नगर्न सक्नु र व्यवस्थापन पक्षमा चाहिँ हामी थोरै थोरै राज्य चाहिँ फितलो उपस्थिति नै सबभन्दा ठुलो समस्याको रूपमा चाहिँ खडा भएको छ। किनभने हामीसँग म्यान पावर त छ, म्यान पावर छ, म्यान पावर हामीले के गरेका छौँ भने हामी यस्तो अवस्थामा छौँ कि हाम्रो म्यान पावरले चाहिँ गएर विदेशी मुलुकहरूमा चाहिँ सेवा गरिरहेका छन्। जस्तो अहिले तपाईँ चाहिँ खाडी मुलुकहरू हेर्नुहोस्, तपाईँ अमेरिका हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, हाम्रो म्यान पावरहरू गएर त्यहाँ चाहिँ एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, एकदमै राम्रो स्किल्ड म्यान पावरको रूपमा लिइन्छ हामीलाई। अब त्यहाँ गएर सेवा गर्न सक्ने म्यान पावर हाम्रो शिक्षा प्रणाली चाहिँ विकास गरेर पठाउने, हामीले लगानी गर्ने, राज्यले लगानी पनि गर्ने त्यसमा। तर के छ भने त्यो म्यान पावर चाहिँ आफ्नै देशमा टिकाउन नसक्ने र त्यहाँसम्म पुर्याउन नसक्ने भनेको त यसो सामान्य हिसाबले हेर्दा पनि त्यहाँनिर चाहिँ हाम्रो ल्यागिङ छ र त्यो चाहिँ सुधार हुन एकदमै जरुरत छ। एउटा स्वास्थ्यले मेजर कुरा चाहिँ त्यहाँ नै सबभन्दा मेजर समस्या चाहिँ त्यो एउटा छ। त्यति हुने बित्तिकै जनताले के गर्छ भने सामान्य जनताले चाहिँ स्वास्थ्यमा केही न केही सुधारको महसुस गरिहाल्छन्। महसुस गर्ने बित्तिकै के हुन्छ, फेरि झन् उत्साहित हुँदै झन् प्रोत्साहित हुँदै जाने अवस्था पनि छ। अर्को कुरा चाहिँ अर्को सुधार गर्नुपर्ने विषय भनेको अहिले स्वास्थ्य बिमा नै हो। राज्यले एकदमै महत्त्वाकांक्षी प्रोजेक्टको रूपमा स्वास्थ्य बिमा पनि लिएर आयो। स्वास्थ्य बिमा अहिलेसम्म चलि पनि राखेको छ, तर अब हजुरहरूले सुन्ने अनुसार पनि त्यसमा केही समस्याहरू त भइरहेछ। अहिले प्रिमियम चाहिँ अस्पतालले गरेको क्लेम चाहिँ राज्यले तिर्न नसकेको अवस्थामा पनि छ स्वास्थ्य बिमा बोर्डले। त्यसको चाहिँ एउटा चाहिँ हामीले चाहिँ रेडिकली चाहिँ हामीले सोच्ने विषय पनि आयो र स्वास्थ्य बिमा चाहिँ हाम्रो यो मोडलमा चाहिँ स्वास्थ्य बिमा चल्न सक्दैन। यो कुरा चाहिँ हामी सबैले बुझिसकेका छौँ र यो नीति निर्माताले पनि यो विषय बुझि नै सकेका छन्। स्वास्थ्य बिमा ऐनमै सुधारको चाहिँ आवश्यकता छ। अर्को कुरा, एउटा गरिबले तिर्ने प्रिमियम र एउटा हुने खाने वर्गले तिर्ने प्रिमियम पनि एउटै बनाउँदा पनि त्यहाँको पनि समस्या छ, किनभने हरेक कुरा लगेर त क्लेम गरिसकेपछि अस्पताललाई त्यसको पैसा त फेरि पठाउनुपर्छ, त्यो पनि एउटा समस्या। जस्तो अर्को कुरा चाहिँ हामीले हचुवाको भरमा गर्ने घोषणाहरू पनि छ, कैयौँ घोषणाहरू हामीले चाहिँ यति फ्री गरिदिन्छौँ, यो गरिदिन्छौँ, हामी यति नागरिकलाई चाहिँ यति फ्रीमा बिमा गरिदिन्छौँ भन्ने कुराहरू पनि चाहिँ के छ भने समग्रलाई एउटै डालोमा राखेर जुन चाहिँ नेपालमा चाहिँ यो पोलिसी बन्दैछ त्यसले पनि एउटा चाहिँ ठुलो समस्या छ। अर्को कुरा चाहिँ इन्फर्मल सेक्टरको मान्छेहरू चाहिँ स्वास्थ्य बिमामा इन्भल्भ भएको छन् स्वास्थ्य बिमामा, तर हामीले फर्मल सेक्टरको मान्छेहरूलाई चाहिँ हामीले स्वास्थ्य बिमामा इन्भल्भ गर्न सकेका छौँ। औपचारिक क्षेत्रको मान्छेहरू, सर्भिस होल्डरहरूलाई हामीले यदि स्वास्थ्य बिमामा इन्कर्पोरेट गर्छौँ र त्यसको प्रिमियम चाहिँ सर्टेन प्रिमियम लिएर हामीले प्राइभेट सेक्टरलाई पनि बरु डिस्ट्रिब्युसन गर्न सकिन्छ। त्यो मोडलमा जान सकियो भने स्वास्थ्य बिमा चाहिँ कमसेकम दीर्घायु हुन्छ, स्थायी हुन्छ र जनताले आउट अफ पकेट एक्सपेन्डिचर भनेको चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ ओओपी भन्छौँ हामी, आउट अफ पकेट एक्सपेन्डिचर, त्यसलाई घटाउने बित्तिकै के हुन्छ भने स्वास्थ्यमा त सबैको सजिलो पहुँच हुने भयो नि। यहाँ त अहिले त हामी जाँदाखेरि चाहिँ आफ्नै पैसा चाहिँ बढी खर्च हुनुपर्ने अवस्था छ, त्योमा चाहिँ हामी एसियामै हामी चाहिँ एकदमै अलिकति नराम्रो अवस्थामा छौँ। त्यस कारणले गर्दा त्यो आउट अफ पकेट एक्सपेन्डिचर घटाउनलाई पनि स्वास्थ्य बिमा चाहिँ अहिले चाहिँ मेजर अब्सट्याकल, मेजर प्रब्लमै त्यहाँ देखिरहेको छ। त्यो चाहिँ तुरुन्तै समाधान गर्नुपर्ने अवस्थामा छ। दोस्रो, अब तेस्रो अवस्था भनेको चाहिँ जनचेतना पनि हो। फेरि अब जनचेतना चाहिँ हामीले चाहिँ कैयौँ प्रिभेन्टेबल कुराहरू पनि हामीले जनचेतनाको अभावले गर्दा के हुन्छ भने त्यो चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ त्यसको चाहिँ लोड त परिरहेको छ। जनचेतना फैलाउने हामीले पब्लिक हेल्थ एक्सपर्ट्सहरूलाई युज गर्ने, त्यसमा पनि हाम्रो तेस्रो कुरा चाहिँ त्यहाँ सुधार गर्नु अवस्था छ। चौथो कुरा भनेको चाहिँ हाम्रो नन कम्युनिकेबल डिजिज भन्छौँ हामी, एनसिडी, जस्तो चाहिँ अहिले हाइपरटेन्सन भयो, डायबिटिज भयो, यो नन कम्युनिकेबल डिजिज जुन जीवनस्तरमा सुधार गर्ने विषयहरूको विषय पनि यो चाहिँ यसलाई पनि हामीले चाहिँ यो पछि चाहिँ सबैभन्दा ठुलो भार चाहिँ यही हुँदै हुनेर आउँदैछ, किनभने सरुवा रोग त केही हदसम्म ट्रिटमेन्ट पनि भइरहेको छ। नन कम्युनिकेबल डिजिज हाम्रो लाइफस्टाइलले गर्दा हुने समस्याहरूमा पनि हामीले सुधार गर्नु परेको छ। अर्को फुड सेक्युरिटीको विषय छ, त्यसले गर्दा आउने स्वास्थ्य समस्याहरूमा राज्यले हेर्ने पर्ने पनि त्यसमा पनि एउटा कुरा छ। तर अरू कुरा चाहिँ एकदम राम्रो कुरा चाहिँ के छ भने हामीले चाहिँ मातृ मृत्यु दरमा बाल मृत्यु दर चाहिँ घटाएका छौँ। एकदमै राम्रो अवस्थामा हामी चाहिँ पहिलेभन्दा धेरै राम्रो अवस्थामा आइसकेका छौँ। त्यो चाहिँ फेरि त्यो एउटा आशाको किरण पनि त्यहाँ पनि छ। त्यस कारणले गर्दा यी यावत पक्षहरू चाहिँ हामीले चाहिँ यदि सुधार गर्न सक्यौँ भने स्वास्थ्य क्षेत्रले साँच्चै हाम्रो राज्यले चाहिँ हामी दक्षिण एसियामै एउटा राम्रै अवस्थामा पुग्छौँ भन्ने कुरा चाहिँ हामी फेरि विश्वस्त छौँ। त्यो एउटा चाहिँ आशाको किरण चाहिँ छ।
जस्तो दामोदरज्यू, यहाँनिर चाहिँ जस्तो अगाडि पनि हजुरले आफैले पनि भन्नुभयो, जस्तो स्वास्थ्य क्षेत्रमा डाक्टरहरू दुर्गममा जानलाई अप्ठ्यारो मानिराखेको अवस्था छ। अनि अब संरचना निर्माणको कुरामा जस्तो निजी क्षेत्रले पनि दुर्गममा अस्पतालहरू बनाउने, निजी क्षेत्रको लगानी दुर्गममा कम नै देखिन्छ, त्यो राज्यले प्रोत्साहन गर्ने कुरा होला। जस्तो अर्को जस्तो स्वास्थ्य क्षेत्रमा अब तलबको मात्रै पनि समस्या छैन होला, जस्तो हजुरहरूको डाक्टरहरूले नर्सहरूले भोग्ने समस्याहरूमा नेपालमा जस्तो तलबकै मात्रै समस्या भएको हुनाले उहाँहरू बाहिर गइराख्नु भएको छ कि अरू कुनै कुराहरू पनि छ, जस्तो नेपालमा जुन दिन सकिराखेको छैन सरकारले अथवा नेपालमा नपाएर उहाँहरूले बाहिर गएर पाउने चिज चाहिँ के छ, त्यो कसरी चाहिँ यो रोक्न सकिन्छ?
एउटा सबैभन्दा मेजर पक्ष चाहिँ के हो भने सुरुमा त इकोनोमी नै हो, इन्कम नै हो। किनभने यसै पनि यो प्राविधिक शिक्षा चाहिँ हामीले डाक्टर, नर्स अथवा अरू एलाइड साइन्सेसको शिक्षा चाहिँ सामान्य रूपमा महँगो नै हुन्छ। त्यो महँगो शिक्षा नै तिनीहरूले ग्रहण गरेका हुन्छन्। र अर्को एउटा समस्या चाहिँ के छ भने उनीहरूले पढुन्जेलसम्म चाहिँ उनीहरूले काहीँ काम गर्न पनि पाउँदैनन्, किनभने कुनै आय आर्जन गर्दै म पढ्छु भन्ने अवस्था पनि यो स्वास्थ्यमा चाहिँ त्यो छैन, किनभने हामीले फुल टाइम नै पढ्नुपर्ने अवस्था छ। एउटा त मेजर कुरा त्यो नै हो, तर त्यसले त्यही मात्रै कारणले गर्दा चाहिँ म्यान पावर यहाँ बसेको छैन भन्ने कुरामा चाहिँ म तपाईँसँग त्यो कुरामा चाहिँ फेरि सहमत छु। किनभने मैले त्यही अघि नै भने, मेन कुरा भनेको हाम्रो व्यवस्थापन पक्ष र हामीले सामान्य रूपले नीति निर्माताहरूले माथि बसेर सोचिदिने विषयहरू चाहिँ यदि सामान्य कुरा किन नसोचे होला। जस्तो म एउटा सामान्य स्वास्थ्य कर्मीको हिसाबले पनि म पनि कहिलेकाहीँ सोध्छु, जस्तो सेवा प्रवेश चाहिँ जुन तहमा गर्यो एउटा व्यक्तिले, सेवा प्रवेश जुन तहमा गर्यो त्यही तहबाट रिटायर हुनुपर्ने अवस्था छ। तपाईँले के खोज्नुहुन्छ भने एउटा मान्छे चाहिँ एउटा चाहिँ दक्ष जनशक्ति भयो अथवा हजुर नै भन्नु एउटा सामान्य नागरिक भएर एउटा पेसामा जानुहुन्छ भने तपाईँले के सोच्नुहुन्छ भने तपाईँले दुईवटा त कुरा खोज्नुहुन्छ, या चाहिँ तपाईँसँग प्रशस्त पैसा दिन पऱ्यो उसले, तपाईँको सबै बेसिक निडहरू पुरा हुने हुनु पऱ्यो, या दोस्रो के हुनु पऱ्यो भने तपाईँको क्यारियर ल्याडर त हुनु पऱ्यो नि। जस्तो म आज यो अवस्थामा छु, अबको 4 वर्षपछि म यहाँ पुग्छु, अबको 5 वर्षपछि म यहाँ पुग्छु भन्ने कुरा त कमसेकम त्यति आशामा पनि त मान्छे बस्छन् कि तपाईँ सम्मान दिनुहोस् कि तपाईँ पैसा दिनुहोस्। अब दुइटै कुरा नदिएर तपाईँ के गर्नुहुन्छ भने एउटा चाहिँ तपाईँको चाहिँ स्पेसलाइज्ड म्यान पावरलाई तपाईँले सेवा प्रवेश जुन तहमा गर्नुभयो त्यही तहबाट रिटायर हुने अवस्था सिर्जना गरिदिनुहुन्छ, ओएनएम गरिदिनु हुँदैन, उसको बढुवा हुने माथिल्लो पदहरू तपाईँ राखिदिनु नै हुँदैन, होइन। एउटा सामान्य प्रशासनिक कर्मचारीको हामी उदाहरण दिउँ न, प्रशासनिक कर्मचारीमा तपाईँ जानुभयो भने एउटा मान्छे चाहिँ खरिदारबाट एउटा चाहिँ सेवा प्रवेश गर्छ भने उसले एसएलसी तहको शैक्षिक योग्यताबाट ऊ खरिदार हुन्छ। त्यसपछि ऊ के गर्छ भने उसले बिहान बेलुका पढ्छ, उसले +2 सक्छ, फेरि ऊ सुब्बा हुन सक्छ, राज्यले त त्यो बनाइदिएछ, सुब्बाको पद पनि छ। उसले ब्याचलर सक्छ भने ऊ अधिकृत लड्न सक्छ, ऊ मास्टर सक्छ भने अधिकृत भएको 5 वर्षपछि उपसचिव लड्न सक्छ, 7 वर्षपछि ऊ सहसचिवमा लड्न सक्छ। तर पद भएन लड्छ, पद भएन लड्छ। तर तपाईँले के गर्नुहुन्छ भने एउटा मान्छे चाहिँ स्पेसलाइज्ड म्यान पावरलाई लिएर सेवा प्रवेश त गराइदिनुहुन्छ, ऊ सेवा प्रवेश पनि गर्छ। दोस्रो, अब सेवा प्रवेश गरिसकेपछि उसले के गर्छ भने कमसेकम उसले बेसिक लेभल अफ एजुकेसन लिएर सेवा प्रवेश गर्छ। त्यसपछिबाट उसले अर्को एजुकेसन पढ्नको लागि पनि त उसलाई त राज्यले केही न केही रूपले त सहजीकरण त गरिदिनु पर्यो। यहाँ समस्या के भयो भने प्रशासनिक कर्मचारी जस्तो म दिउँसो अफिस बसेर म बिहान पढ्छु भन्न पाइँदैन, किनभने स्वास्थ्यलाई के नियम बनाइदिएको छ भने तपाईँले चाहिँ बिदै लिनुपर्छ, नभए तपाईँले चाहिँ त्यो बढुवाको लागि प्रायोजनको लागि तपाईँको शैक्षिक डिग्री काम लाग्दैन भन्ने अवस्था छ। त्यहाँ फुल टाइम पढ्नुपर्ने भन्ने अवस्था बनाएको छ। अब अध्ययन बिदा लिन पनि त्यो झन्झटिलो प्रक्रिया छ, होइन। तपाईँ दुर्गम जानै पर्ने, अब दुर्गम जम्मा अब जस्तो सङ्घीय अस्पतालको अहिले हक हेर्नुभयो भने सङ्घीय अस्पतालमा डडेलधुरा अस्पताल मात्रै हाम्रो दुर्गममा छ भने डडेलधुरामा एउटा कुनै के अरे सब्जेक्टको चाहिँ दुईवटा मात्रै दरबन्दी छ भने नेपाल सरकारमा यदि त्यो मान्छे 20 जना छ भने त्यसले दुर्गम पुर्याउन कहिले पालो आउला उसको? 2-2 वर्षपछि उसले त 40 वर्षपछि पालो आउने भयो नि। त्यो एउटा सामान्य स्वास्थ्य सेवा नियमावलीको एउटा सामान्य बुँदा संशोधन गर्दा हुने विषयहरू पनि चाहिँ यहाँ चाहिँ के गरेको छ भने जकडिएर राखेको छ। उसले फर्दर पढ्न पनि पाउँदैन, फर्दर उसले स्किल इन्हान्स पनि गर्न पाउँदैन र त्यो अनुसार उसले बढुवा पनि पाउँदैन भने त्यसले के गर्छ भने पैसा मात्रै होइन, मेन कुरा भनेको त उसको क्यारियर ल्याडर नै अन्धकार भयो भने उसले के एक्सपेक्टेसन गर्छ? उसले त फेरि वरिपरि हेर्छ विश्व बजार, फेरि अहिलेको समयमा त विश्व बजार पनि कुनै टाढा त छैन, उसले खोज्छ, हेर्छ, भएका आफ्ना सिनियरहरूसँग कुरा गर्छ, गर्दाखेरि के गर्छ ऊ गएको 5 वर्षमा चाहिँ ऊ चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस भइसकेको छ, त्यहाँ बढुवा पनि हुन्छ, उसको पर आवर गर्ने पेमेन्ट चाहिँ बढेर गएको हुन्छ भने त्यो मान्छेले त आफ्नो श्रम चाहिँ यो उमेरमा त म त्यहीँ गएर गर्छु बरु भन्ने त उसले सोच्न थाल्छ नि, स्वाभाविक विषय पनि हो। त्यस कारणले गर्दा यही कारणले गर्दा चाहिँ खासमा हामीले ब्रेन ड्रेनलाई चाहिँ रोक्न सकेको छैनौँ। र यस्तै किसिमको नीति चाहिँ अब हामीले राखिराख्छौँ भने त म त लाग्छ यो एक दशकमा नै यसको भयावह स्थिति चाहिँ राज्यले देख्छ। जस्तो तपाईँ अहिले नै हेर्नुहुन्छ भने चाहिँ के छ भने हामीसँग चाहिँ एमडिडिएम गरेका होइन, हाम्रै साथीहरू एमएससी गरेका होइन, पिएचडी गरेका साथीहरू चाहिँ नेपाल सरकारले छात्रवृत्तिमा पढाएर उसले छात्रवृत्ति बन्ड तिर्दा नतिर्दै उसले चाहिँ यहीँबाट चाहिँ उसले पर्मानेन्ट रेजिडेन्सी लिएर यहीँबाट लाइसेन्स पास गरेर उसले गएर त्यहाँ काम गरिरहेछ भने त हामीले के गर्ने, हामीले स्किल्ड म्यान पावर चाहिँ प्रोडक्सन चाहिँ हामीले गरिदिने, तर त्यो स्किल्ड म्यान पावरबाट लिने सेवा चाहिँ फर्स्ट वर्ल्ड कन्ट्रीले लिन थाल्यो भने त भोलि पर्सि त हामीले त यहीँ स्वास्थ्यमा पनि हामीले त्यो समस्या त भोग्नेवाला छौँ नि। त्यस कारणले गर्दा मेन समस्या भनेको चाहिँ पैसा त एउटा इम्पोर्टेन्ट कुरा नै हो, पैसाभन्दा पनि मेन कुरा भनेको उसको रेस्पेक्ट, उसले अगाडि हुनु पनि क्यारियर वृद्धि चाहिँ खासमा चाहिँ एकदमै भयो, एकदमै दयनीय अवस्थामै छ। त्यस कारणले गर्दा नै म्यान पावरहरू यहाँ नबस्या हो, त्यो चाहिँ स्पष्ट कुरा चाहिँ त्यही हो।
जस्तो योसँगै जोडिएको कुरा स्वास्थ्य क्षेत्र राजनीतिक दलहरूले चुनावी नाराका हिसाबमा प्रत्येकपल्ट भन्ने कुरा हो, हामीले स्वास्थ्य चाहिँ किफायती बनाउँछौँ, हरेक नेपालीलाई चाहिँ अब स्वास्थ्य राम्रो सेवा दिन्छौँ भन्ने कुराहरू छ। अब नर्मली अब चुनावमा जाँदाखेरि चाहिँ उनीहरूले के के गर्ने, जस्तो स्वास्थ्य क्षेत्रको कुरा मात्रै नभइकन जस्तो घोषणापत्र नबनाइकन चुनावमा भोट माग्न जाने जुन प्रवृत्ति छ नि, यसलाई चाहिँ अब जस्तो स्वास्थ्य क्षेत्रको छँदैछ, यो सामान्यतया घोषणापत्र नबनाइकन चुनावमा जाने प्रवृत्तिलाई चाहिँ हजुरले के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
यो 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 कुरा चाहिँ अब सामान्य हिसाबले हेर्दा अब हामी जस्तो अलिकति एजुकेटेड सेक्टरले एनालाइटिकल हिसाबले हेर्दा पनि मैले कुनै पनि कुरालाई समर्थन गर्ने भनेको उसको गुण र दोष र उसले देखाउने योजनाको आधारमै हुन्छ। यदि एनालाइटिकल म्यान पावरले हेर्ने हो भने दिने भोट कसरी दिन्छ भन्दाखेरि उसले चाहिँ खासमा चाहिँ उसले गरेको कुराहरू चाहिँ अब्जेक्टिभ ओरिएन्टेड घोषणापत्र छ, यो एक वर्ष 6 महिनामा म यो गर्छु, एक वर्षमा म यो गर्छु र त्यो प्रेडिक्टेबल छ, त्यो गर्न पनि सक्छ भन्ने टाइपले हामीले हेर्नु पऱ्यो। हामीले अनुहार हेरेर त अनुहारै हेरेको भरमा चाहिँ अब भोटिङ दिने भए त फेरि पहिलेको र अहिलेकोमा त खासै धेरै त्यति धेरै हामीले फरक त पाउँदैनौँ। अब यो घोषणापत्रै ननिस्किकन हामी स्वास्थ्यकर्मीहरू पनि घर दैलो अभियानसम्म सुरु भइसक्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ अब सम्बन्धित राजनीतिक दलले सोध्ने विषय पनि हो होइन। अब किनभने हामीले चाहिँ सिस्टम परिवर्तन गर्छौँ होइन, पहिलेभन्दा चाहिँ फरक गर्छौँ भनेर हामी ट्रान्सपेरेन्ट सिस्टममा हामीले चाहिँ यदि जोड दिएर हामीले चाहिँ यत्रो परिवर्तनहरू राज्यमा गर्छौँ भने त्यो सामान्य हिसाबले पनि अरूले भन्दा पनि त्यो भन्ने व्यक्तिहरूले त झन् अगाडि गर्नुपर्ने हो जस्तो लाग्छ। र सामान्य राजनीतिक दलले घर दैलोमा जाँदा घोषणापत्रको कपी नै लिएर हातमा दिनुपर्ने अवस्था हो खासमा भन्यो भने। यहाँनिर चाहिँ हामीले फोटो र भिडियोभन्दा त हामीले दिनुपर्ने त त्यो होला नि। अनि सचेत नागरिकले त त्यही पढेर एनालाइसिस गरेर गर्ला अथवा चाहिँ उसले डिबेट गर्ला, तपाईँले भन्नुभएको यो यो कुरा चाहिँ यहाँनिर प्रब्लम छ, त अहिलेसम्म ननिस्किनु चाहिँ यो चाहिँ मलाई पनि एकदमै अचम्म लागिरहेको छ यो कुरा चाहिँ, किनभने अहिलेसम्म चाहिँ यो निस्किसक्नुपर्ने विषय हो, किनभने हामी निर्वाचनको एकदमै सन्निकट छौँ। अब निर्वाचनको एक हप्ता अगाडि 2 हप्ता अगाडि तपाईँले घोषणापत्र चाहिँ तपाईँको घर दैलो अभियानै सुरु गरेर तपाईँको मौन अवधि सुरु भइसकेपछि अथवा आचार संहिता लागिसकेपछिको अवस्थामा अब त्यो घोषणापत्र निस्किने त त्यसको त म त कुनै पनि तुक देख्दिनँ, किनभने अहिले हामीले चाहिँ बस त अहिले गर्नुपर्ने बेला हो नि यो। यदि अहिले तपाईँले मसँग यसरी गफ गरिराख्नु भएको छ भने म एउटा सामान्य कर्मचारीको हिसाबले पनि र एउटा एसोसिएसनसँग आबद्ध भएको हिसाबले पनि, एउटा सचेत नागरिकको हिसाबले पनि अहिले त तपाईँ र मैले त घोषणापत्रमा चाहिँ यहाँ डिबेट गरिराख्नुपर्ने विषय हो। खासमा चाहिँ यस्तो यस्तो घोषणापत्र आएको छ, यो नेपालमा चाहिँ त्यो एचिभेबल छ कि छैन, तपाईँको अनुभवले के भन्छ भन्ने कुरा त्यो चाहिँ हामीले गर्न पाएका छैनौँ। त्यो हिसाबले त्यो चाहिँ अब त्यसलाई चाहिँ अब मैले त्यति धेरै त्यसलाई चाहिँ रुचाएको पनि छुइनँ। अब त्यो अब सम्बन्धित राजनीतिक दलले बुझ्ने विषय भयो त्यो चाहिँ।
जस्तो डाक्टर साहब, यहाँनिर हजुरको एउटा क्षेत्रमा विज्ञता छ, जस्तो हरेक मान्छेको आफ्नो आफ्नो क्षेत्रमा विज्ञता छ, जस्तो हजुरको चिकित्सा क्षेत्रमा राम्रो विज्ञता छ, जस्तो अहिले नयाँ दलहरू पनि आएका छन्, पुरानै दलहरू पनि छन्, हजुर आफै पनि झन्डै एक दशकदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर।
यो बिचमा जस्तो स्वास्थ्य क्षेत्रका समस्या अथवा समाधानका कुराहरूलाई लिएर यो चुनाव आएको बेला होला अथवा अघि पछि पनि दलहरूले हजुरलाई अप्रोच गरेको छ, जस्तो यसमा के गर्न सकिन्छ डाक्टर साहब, यसको समाधानहरू के होला भनेर हजुरसँग सल्लाह सुझाव लिएको छ त्यस्तो?
अब व्यक्तिगत रूपले मसँग चाहिँ त्यस्तो किसिमको सल्लाह सुझाव त लिएको छैन होइन, किनभने अब हुन त उहाँहरूको आफ्नै भातृ सङ्गठनहरू पनि स्वास्थ्यसँग त लाइट हुने ट्रेड युनियनहरू पनि छन्, सम्भवतः उनीहरूसँग लिएको पनि हुनसक्छ, त्यो कुराले फेरि एप्रिसिएटै गर्नुपर्छ। तर अब हामी जस्तो अब न्युट्रली चाहिँ हामीसँग आएर चाहिँ यो गर्नुपर्छ अथवा चाहिँ कुनै डिस्कोर्स चलाउने, कुनै वर्कसपै गर्ने त्यो हिसाबले हामीसँग चाहिँ छलफल अहिलेसम्म मैले चाहिँ त्यो सौभाग्य प्राप्त गरेको छुइनँ।
हजुर,
अब यदि बोलाइदिएको भए पनि कुनै आस्थाकै आधारमा जानुपर्ने पनि थिएन। मैले आफ्नो एक्सपर्ट ओपिनियन दिने हो भने नेपालमा एभाइलेबल भएका सङ्घ संस्था र यससँग काम गरिरहेका व्यक्तिहरूको हिसाबले पनि त्यो बोलाइदिएको भए त एकदमै सुनमा सुगन्ध हुन्थ्यो। किनभने उहाँहरूले पनि के बुझ्नुहुन्थ्यो भने आफ्नो मान्छेहरूले मात्रै दिएको सल्लाहभन्दा पनि तपाईँले चाहिँ ब्रोडर रेस्पेक्टमा चाहिँ सबै एङ्गलबाट चाहिँ आएको सल्लाहहरूलाई चाहिँ कमसेकम एकत्रित गरेर ल्याएको घोषणापत्र अझै अझै उत्कृष्ट हुन्थ्यो कि होइन। त्यो चाहिँ अब मैले चाहिँ अहिले त्यो सौभाग्य प्राप्त गरेको छैन अहिलेसम्म, मसँग चाहिँ त्यो छैन। अब तर सम्बन्धित सबै पार्टीहरूको चाहिँ केही स्वास्थ्यका बौद्धिक वर्गहरूको उनीहरूको आफ्नो युनियनहरू पनि छ जस्तो लाग्छ मलाई, त्यसमा त्यसैबाट लिनुभएको होला भन्ने एक्सपेक्टेसन गर्छु म। अब त्यो हामीसँग चाहिँ छैन त्यो।
जस्तो यो बिचमा हजुर जुन संस्थामा हुनुहुन्छ रेडियोलोजीको समस्या छ भनेर बिचमा हजुरहरूले आन्दोलन पनि गर्नुभएको थियो, बिचमा समस्या थियो, त्यसको चाहिँ के छ जसको हजुरहरूले जस्तो रेडियोलोजीको क्षेत्रमा, किनभने यो संवेदनशील क्षेत्र हो, त्यसको लागि आउँदो निर्वाचनबाट बन्ने सरकारबाट के अपेक्षाहरू चाहिँ गर्नुभएको छ रेडियोलोजीको क्षेत्रमा, विशेष गरिकन अलिकति संवेदनशील क्षेत्र भएको हुनाले यसमा जान्न खोजेको मैले।
हो, तपाईँले उठाउनु भएको विषय चाहिँ के छ भने अब त्यो बेलामा हामी आन्दोलनमा थियौँ, तपाईँले पनि राम्रै कभरेज गरिदिनु भएको थियो। त्यो आन्दोलनपछि चाहिँ हामीले चाहिँ ओएनएममा विशेषतः हामीले ओएनएममा असन्तुष्ट भएर नै सरकारले प्रस्ताव गरेको ओएनएममा असन्तुष्ट भएर हाम्रो क्यारियर प्रोग्रेसन नै केही पनि नभइसकेपछि हामीले त्यसमा चाहिँ आवाज उठाएका थियौँ शान्तिपूर्ण रूपले। हामीले एक्सपेक्टेसन गरेको विषय के छ भने कमसेकम अब बन्ने कुनै पनि सरकार एबिसी जोसुकै आउने सरकारले चाहिँ स्पष्टै रूपमा चाहिँ हामीले के अब चाहिँ के गर्नुपर्छ भने यो रेडियोग्राफी सेक्टरलाई चाहिँ राज्यले हेर्ने दृष्टिकोण के हो त्यो स्पष्ट हुनुपर्छ एउटा कुरा। दोस्रो कुरा ओएनएमको कुरा छ। ओएनएमको कुरामा तपाईँहरूले हामीले उठाएका विषयहरू कति सम्बोधन गर्नुहुन्छ, किनभने त्यो सम्बोधन भनेको हामी व्यक्तिगत रूपले हाम्रो लागि मात्रै मागेको त कुरा थिएन, कुनै व्यक्तिगत रूपले मागेको विषय त थिएन। तपाईँले ब्रेन ड्रेनको समस्या र त्यो क्वालिफाइड म्यान पावर नेपाल राख्न चाहनुहुन्छ भने कमसेकम मैले भन्छु एउटा सेवा प्रवेश गरेको सबै मान्छे चाहिँ सचिव भएर रिटायर हुनुपर्छ म भन्दिनँ, तर कमसेकम त्यो ठाउँ त राखिदिन पर्यो थोरै भए पनि। त्यो चाहिँ त्यो राख्नुहुन्छ कि हुँदैन एउटा कुरा, त्यो राखोस् भन्ने हामी चाहिँ एक्सपेक्टेसन राख्छौँ। दोस्रो कुरा चाहिँ तपाईँले भनेको रेडियोलोजी अथवा रेडिएसनसँग रिलेटेड फिल्ड भनेको एकदमै संवेदनशील हो। र अर्को कुरा राज्यले सबैभन्दा बढी लगानी अहिले चाहिँ क्युरेटिभ सर्भिसमा चाहिँ कहीँ लगाएको छ भने त्यो रेडियोलोजीमै छ। किनभने तपाईँले हाम्रो उपकरणहरू सबैभन्दा महँगो छ। तपाईँ एउटा सामान्य सिटी स्क्यान भन्नु कि करोडौँमा पर्छ, एमआरआई करोडौँमा पर्छ भने हामीले गरेको लगानी पनि एकदमै धेरै छ। हामी करोडौँको उपकरण किनेर चाहिँ हामीले चाहिँ के गरेछौँ भने लगानी गरेछौँ, तर त्यसलाई चलाउने म्यान पावर चाहिँ तपाईँले राख्नुहुन्छ कि हुँदैन, त्यो त सामान्य अर्थले पनि त्यो हुन्छ भन्ने हामीले एक्सपेक्टेसन राखेको छौँ। अर्को रेडिएसन जस्तो सेन्सिटिभ इस्युमा चाहिँ हामीले रेगुलेटरी बोर्ड, रेडिएसनकै रेगुलेसन गर्ने एउटा बोर्ड चाहिँ नियमन निकाय चाहिँ हामीलाई चाहिएको छ। किनभने अहिलेसम्म त समस्या आएको छैन, तर जुन दिन समस्या आउँछ त्यसको चाहिँ एकदमै ठुलो त्यसको इम्प्याक्ट चाहिँ ग्लोबली र पब्लिकमै पर्छ। त्यो रेडिएसनको प्रब्लम त पब्लिकमै पर्ने हो। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ जस्तो इन्डियामा छ भाभा भनेर एटोमिक इनर्जी रिसर्च बोर्डै बनाएको छ उनीहरूले, अब युएसमा छ, सबै ठाउँमा छ भने हाम्रो कन्ट्रीमा चाहिँ त्यो रेडिएसन सेफ्टीको रेगुलेटरी बोर्ड हामीले बनाउन सकेका छैनौँ। त्यो एउटा इम्पोर्टेन्ट छ। दोस्रो कुरा हामीसँग आएका उपकरणहरू चाहिँ खासमा चाहिँ त्यो स्ट्यान्डर्डको उपकरण छ कि छैन त्यो नाप्ने हामीसँग हाम्रो FDA, food and drug administration जस्तो त्यस्तो किसिमको संरचना पनि हामीलाई चाहिएको छ। र ल्याएको उपकरणहरू चाहिँ उपकरणले क्लेम गरेको चिज जस्तो त्यसले दिएको छ कि छैन भनेको त्यसको क्वालिटी कन्ट्रोल र त्यसलाई चेक गर्ने मेकानिजम पनि हामीलाई चाहिएको छ। त्यसको लागि पनि त्यो रेगुलेटरी बोर्ड चाहिएको छ। त्यही कारण किनभने त्यो त प्रत्यक्ष जनस्वास्थ्यसँग रिलेटेड फिल्ड भयो होइन, त्यस हिसाबले त्यो पनि एउटा चाहिएको छ। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नेपालको चाहिँ एजुकेसनको सेक्टरमा पनि हामीले चाहिँ रेडियोग्राफी एजुकेसन अथवा रेडियोलोजीसँग रिलेटेड एजुकेसन अथवा रेडिएसनसँग रिलेटेड एजुकेसनमा चाहिँ कस्तो किसिमको हामीले करिकुलम पढाउनुपर्छ र हामीले कस्तो किसिमको म्यान पावर हामीलाई चाहिएको छ र त्यो चाहिने म्यान पावर मात्रै नेपालले प्रोडक्सन गर्नु पऱ्यो होइन। हामीले चाहिँ के छ भने हामीलाई जुन लेभलको म्यान पावर हामीलाई बढी चाहिएको छैन अबको अवस्थामा त्यो लेभलको म्यान पावर हामी चाहिँ बढी सङ्ख्यामा प्रोडक्सन गर्ने, अनि जुन लेभलको म्यान पावर चाहिँ हामीलाई बढी चाहिएको छ त्यो लेभलको म्यान पावर चाहिँ कम प्रोडक्सन गर्ने भनेको त्यहाँ चाहिँ फेरि ग्याप भइरहेछ। राज्यले लगानी चाहिँ गरेछ, तर लगानी गर्दा गर्दै पनि ग्याप त छ, त्यो ग्याप आइडेन्टिफिकेसन गरेर त्यो गरिदियोस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ छ। हाम्रो त्यो सामान्य एउटा पुरा पेसागत एक्सपेक्टेसन बाहेक अरू कुनै एक्सपेक्टेसन चाहिँ अब पनि गभर्मेन्टसँग छैन। र पेसागत एक्सपेक्टेसन त त्यति सामान्य एक्सपेक्टेसन नै हो, किनभने त्यो चाहिँ कुनै व्यक्तिगत एक्सपेक्टेसन भन्दा पनि यो प्रत्यक्ष रूपमा चाहिँ जनसरकारको जनस्वास्थ्यसँग रिलेटेड विषय नै भएको हुनाले र त्यो चाहिँ अबको बन्ने सरकारहरूले त्यो गरिदिन्छ भन्ने हामीले एक्सपेक्टेसन राखेका छौँ।
जस्तो हामी कुराकानीको अन्तिमतिर छौँ, एउटा मैले सोध्न खोजेको कुरा, जस्तो नेपालमा चिकित्सा पढाइ महँगो छ भन्ने छ, अगाडि पनि हजुरले आफैले पनि भन्नुभयो। यो अब जस्तो महँगो पढाइ छ त्यो हुँदाखेरि जस्तो अनि अर्को कस्तो छ भने अब सीमित पढ्ने ठाउँहरू छ भन्ने छ। जस्तो गाउँमा पढ्न मन लाग्यो भने पढ्दाखेरि अब अप्ठ्यारो छ, गाउँको मान्छे पनि पढ्नलाई यहीँ आउनु पर्यो। जस्तो अहिले त हाम्रो अब सङ्घीयतामा गइसकेपछि 7वटा प्रदेशहरू छ अथवा हाम्रो नगरपालिकाहरू, त्यसपछि महानगरपालिका सबै क्षेत्रहरू छ। यसलाई चाहिँ कसरी अलिकति सस्तो बनाउने, राम्रो खालको चाहिँ नि हामीले जस्तो सेवा दिने, डक्टरहरू नर्सहरू उत्पादन गर्न सक्ने, जस्तो हजुरको नगरपालिकामा राम्रो खालको पढ्ने ठाउँ भयो अथवा जिल्लामा भयो अथवा प्रदेशमा भयो भने मान्छे त बाहिर आउनु परेन।
हो।
अनि अर्को कस्तो छ भने बाहिरै पनि गएर पढ्नुपर्ने अवस्था छ। यो चाहिँ जस्तो पढाइलाई अलिकति जस्तो किफायती कसरी बनाउन सकिन्छ, केही छ?
होइन, म चाहिँ अहिले चिकित्सा शिक्षा आयोगको सदस्यको रूपमा पनि म त्यहाँ काम गरिरहेको छु, केही बैठकहरूमा जान्छु। तर मेन कुरा भनेको चिकित्सा शिक्षामा चाहिँ पहिलेको जस्तो अवस्था त हाम्रोमा छैन, डेफिनेटली पनि हामीले धेरै सुधार गरिसक्यौँ।
हजुर
तर एउटा कुरा चाहिँ हजुरले भनेको कुरा चाहिँ म के कुरामा सहमत छु भने धेरै कुराहरू चाहिँ सहर केन्द्रित छ, किनभने प्रफिट मेकिङ भएको हुनाले प्राइभेट सेक्टरले गर्ने लगानीहरू चाहिँ सहर केन्द्रित हुने नै भयो। राज्यले गर्ने लगानीमा राज्यले ल्याएको अलि भर्खर ल्याएको नीतिहरूमा जस्तो चाहिँ 100 बेडको अस्पतालहरूमा सरकारी अस्पतालमै नर्सिङ कार्यक्रमहरू चलाउने भन्ने कुरा राज्यले जुन लिएर आएको छ त्यो पनि एकदमै राम्रो राम्रो पनि छ। किनभने हामीले यदि चाहिँ प्रादेशिक अस्पतालहरू, सङ्घीय अस्पतालहरूमै हामीले चाहिँ यो प्रोग्राम चलाउन सक्यौँ भने, जस्तो अहिले राज्यले चाहिँ तपाईँको अहिले हेर्नुभयो भने लुम्बिनी प्रदेशमा दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर त्यसमा एमबिबिएस एमडी नै पढाइ सुरु भइसकेको छ, होइन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ दुर्गममा चाहिँ त्यो प्रतिष्ठानको हिसाबमा। तर मेडिकल कलेजको संरचना अथवा चाहिँ चिकित्सा शिक्षा पढाउने संरचना आफैमा चाहिँ के हुन्छ भने त्यो राम्रो संरचना हुनुपर्छ, किनभने विद्यार्थीले प्र्याक्टिस गर्ने ठाउँ हो।
हजुर
र त्यो चाहिँ हामीले अब गाउँ तहसम्म अथवा स्थानीय तहसम्म पुर्याउन सक्ने भनेको हामीले प्राविधिक शिक्षाको तह चाहिँ पुर्याउन सक्छौँ। प्राविधिक शिक्षाको तह जस्तो चाहिँ हामीले टेक्निकल लेभलको सिटिभिटीबाट हुने प्रोग्रामहरू जस्तो नर्सिङ भयो, ल्याब टेक्निसियन भयो, रेडियोग्राफी भयो, फिजियोथेरापीको, होइन, अप्टोमेट्रीको, यी प्राविधिक कुराहरू चाहिँ त्यहाँसम्म हामी पुर्याउन सक्छौँ। त्यो सम्भव पनि छ, त्यो सम्भव पनि छ। तर अब प्रादेशिक स्तरले चाहिँ प्रादेशिक अस्पतालहरूले पनि अब बिस्तारै चाहिँ के गरिरहेछन् भने जस्तो चाहिँ अहिले बागमती प्रदेशमै हेर्नुभयो भने हेटौँडा अस्पताललाई चाहिँ अपग्रेडेसन गरेर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा त्यहाँ एमबिबिएसै सम्भवतः यसपालिदेखि सुरु भयो जस्तो लाग्छ, पिजी पनि पढाइ सुरु भयो।
हजुर
त्यो चाहिँ एउटा फेरि हिस्टोरिक पनि हो। त्यो हिसाबले चाहिँ त्यो रिजनको लागि चाहिँ त्यो एकदमै राम्रै छ। किनभने अब जब तपाईँले त्यहाँ चाहिँ एकाडेमी बनाउनुहुन्छ अथवा चाहिँ मेडिकल कलेज बनाउनुहुन्छ सरकारीमा स्पेसली म त सरकारले नै बनाउनुपर्छ भन्ने पक्षमा छु। सरकारले बनाइदियो भने त्यहाँ चाहिँ के हुन्छ भने पढाउने मात्रै हुँदैन कि त्यहाँ सेवा पनि थपिन्छ, किनभने पढाउनुको लागि चाहिने म्यान पावर पनि त लान पऱ्यो, लाने बित्तिकै विशेषज्ञ सेवा त त्यहाँ पुग्ने नै भयो र त्यसलाई चाहिने इन्फ्रास्ट्रक्चर पनि त बिल्ड गर्नु पऱ्यो।
हजुर
किनभने चिकित्सा शिक्षा आयोगले गर्ने अनुगमन त ती इन्फ्रास्ट्रक्चर र फ्याकल्टीहरू देखेरै सिट दिने हो। त्यसलाई दिँदाखेरि तपाईँको इक्विपमेन्ट र फेसिलिटीहरू पनि पुग्ने भयो र विज्ञ पनि पुग्ने भयो। भन्ने बित्तिकै के हुन्छ भने त्यो ठाउँको स्वास्थ्यलाई पाउने सेवा त अटोमेटिकली बढ्छ। त्यस कारणले गर्दा सरकारी लेभलमै त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई, प्राइभेटभन्दा पनि सरकारी लेभलमै त्यो हुनुपर्छ। र त्यही अहिले जुन सरकारी स्वास्थ्यकर्मी हामीहरू जस्तो मान्छेहरू छौँ, यदि चाहिँ साँच्चै मेरो हिसाबले विचार सोच्ने हो भने पनि म चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानसँग आबद्ध छु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अहिले चाहिँ तपाईँको कोशी अञ्चल, कोशी अस्पताल भन्नु, भरतपुर अस्पताल भन्नु, होइन, अहिले हामीले चाहिँ आँखा अस्पतालहरू बाहिरको, होइन, ती सबै अस्पतालहरूमा हाम्रो कार्यक्रमहरू चलिरहेको छ। पिजीको एमडी लेभलका, होइन, नर्सिङहरू चलिरहेछ हाम्रो। यदि त्यो प्रोग्रामहरू चाहिँ हामीले यसरी चाहिँ एउटा सेन्ट्रल एकाडेमी बनाएर सरकारी भएका सङ्घीय अस्पताल र प्रादेशिक अस्पतालहरूमा पनि हामीले त्यो कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू चलाउन सक्ने हो भने त त्यो चाहिँ एकदमै कम खर्चमा त्यही नेपाल सरकारकै म्यान पावर, विशेषज्ञ म्यान पावर युज गरेर र त्यो युज गर्दा के फाइदा हुन्छ भने त्यो विशेषज्ञ म्यान पावरलाई पनि फाइदा छ। के कुरा भने एक त ऊ नलेजमा अपडेट हुन पाउँछ, किनभने विद्यार्थी पढाउँछ। दोस्रो कुरा उसले थोरै भए पनि त केही न केही पारिश्रमिक छुट्टै पाउँछ नि त पढाइ बापतको, त्यो पनि एउटा चाहिँ उपाय त छ। त्यस कारणले गर्दा यदि त्यसरी गर्न सक्ने हो भने चाहिँ नेपाल जस्तो कन्ट्रीमा चाहिँ प्राइभेट सेक्टरभन्दा पनि सरकारले यो सजिलै गर्न सक्छ र थोरै लगानीमा एकदमै क्वालिटी म्यान पावर हामी प्रोडक्सन गर्न सक्ने अवस्थामा छौँ। अहिले त हुन त फिजिबल्ली धेरै कामहरू त भइ नै रहेको छ। अब बन्ने सरकारले चाहिँ त्यतातिर विशेष ध्यान दियो भने हामीले देखेअनुसार चाहिँ एकदमै थोरै लगानीमा चाहिँ एकदमै बेस्ट म्यान पावरहरू हामी प्रोडक्सन गर्न सक्ने अवस्थामा छौँ। त्यो गरियो भने स्थानीय तहसम्म चाहिँ हामीले प्राविधिक शिक्षालाई बढी जोड दिने सिटिभिटीबाट। त्यसपछि अब अलि माथि आउनु छ भने तपाईँको प्रदेश अन्तर्गतको अस्पतालहरूमा सर्टेन केही प्रोग्रामहरू चलाउन सक्छौँ भने प्रदेशको पनि प्रदेशको सेन्ट्रल हस्पिटलमा हामीले मेडिकल कलेज चलाउने र सङ्घीय अस्पतालहरूमा हामीले चाहिँ शैक्षिक कार्यक्रम चलाउने हो भने त्यो चाहिँ हामीले भोलि चाहिँ प्राइभेट सेक्टरले महँगोमा विद्यार्थी पढाउनु पर्ने अवस्थै छैन, किनभने सरकारले त त्यसमा त छात्रवृत्तिमै पढाउने हो। किनभने अहिले हाम्रो चिकित्सा शिक्षा ऐनले चाहिँ स्नातक तहमा 75% छात्रवृत्ति दिनैपर्छ सरकारी संस्थाले भने स्नातकोत्तर पढ्दा चाहिँ 100% छात्रवृत्ति दिनुपर्छ। त्यो हिसाबले चाहिँ त्यो चाहिँ झन् गरिबको छोराछोरी पढ्न पाउने अवसर पनि डेभलप हुन्छ र त्यो एकदमै राम्रो पनि हुन्छ।
हामीले आज स्वास्थ्य क्षेत्रमा सम्बन्धित रहेर त्यसै गरी जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचन सबै विषयमा समग्रमा कुराकानी गऱ्यौँ। हजुरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद। हजुरले पनि मलाई त्यो अवसर प्रदान गर्नुभयो आफ्नो विचारहरू राख्ने, त्यो अवसरको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अर्को एपिसोडमा हामी फरक विषयमा फरक व्यक्तिसँग कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक साथीहरूसहित मलाई बिदा दिनुहोस्। नमस्कार।